दर्शकवृन्द नमस्कार, म श्याम बहादुर भुजेल सेवानुङ्ग। अति नै खुसीको कुरा, कविता धेरै रिकोभर भएर आइसियुबाट बेडमा सरेकी छिन् र कविता भित्र किन धेरै आइसियुमा चाहिँ खाना नखाएको, चिन्ताएको रहेछ भन्ने कुरा पनि हामीले सोध्यौँ, थाहा भयो। उसँग सँगै अपरेसनमा पसेको 25 जना ग्रुप चाहिँ सबै निक्लिँदा पनि ऊ आइसियुमै भइराख्दाखेरि अनि अब धेरै थरीको मान्छे, ठुल्ठुलो कस्तो कस्तो मान्छे आउँदा डर लाग्ने अनि आफ्नो मान्छेहरू भेट्न नजाँदाखेरि उसलाई चिन्ता भएको र ऊ धेरै रुने, भित्र चिन्ता गर्ने गर्दै रहेछिन्। हामीले डाक्टरहरूको सल्लाह अनुसार अनि पछिबाट उसलाई 6 दिनपछि 114 घन्टापछि हामीले वार्डमा सारेको छौँ, शिशु वार्डमा। र अहिले चाहिँ उसँग हामी प्रत्यक्ष भेटेर उसलाई के खान मन लाग्छ खाना दिएर सबै कुरा गरेपछि ऊ आनन्द अहिले एकदम रिकोभर भएको छ, उसको नयाँ जिन्दगी पाएकी छिन्। स्वदेश विदेशबाट आमा बुवा, दिदीबहिनी, दाजुभाइले कविता बचाउ अभियानमा थोरै थोरै सहयोग गरिदिएर कवितालाई बचाइदिनु भएकोमा म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छु। हजुरहरू देउता रूपी भएर आइदिनु भयो र कविताले आज नयाँ जिन्दगी पाएकी छिन्। र कवितालाई अब के के खालको खाना चाहिँ हामी दिन्छौँ र के के खुवाउँछौँ भन्ने कुराहरू पनि हामीले भिडियोमा देखाउँछौँ र कविताको केही भिडियो क्लिपहरू हामीले हस्पिटलमै हुँदाखेरि पनि उसको भिडियो क्लिपहरू पनि राख्नेछौँ। भिडियो अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, मनमा लागेको जिज्ञासा तिता मिठाहरू लेखिदिनु होला। र कविताको उपचार कतिसम्म हुँदैछ र कति खर्च लाग्छ भन्ने कुरा चाहिँ अझै पनि यति भएको छैन। हामीले जस्तै सरकारले दिने 3 लाख रुपियाँ, त्यो 3 लाख रुपियाँ चाहिँ हामीलाई क्यास दिने होइन, तिनबाटै तपाईँको अपरेसन केसुल केसुल भन्दो रहेछ, कटाउँदो रहेछ। त्यसपछि हाम्रो टोटल खर्च हिजोसम्मको खर्च हामीले अपडेट गरेको थियौँ र बाँकी केही फेरि हिजोपछि पनि खर्चहरू भएको छ आइसियुबाट सार्दाखेरि र त्यो खर्चहरू पनि फेरि हामी हिसाब खर्चहरू सार्वजनिक गर्नेछौँ। र उसको कति खर्च लाग्छ त अझै उसको कि किनभने अहिले भइरहेको ब्यालेन्सबाट चाहिँ धेरै घट्दै घट्दै लो आएको छ। अहिलेसम्म सहयोगहरू थुप्रै दिन 5-6 दिन भइसक्यो सहयोग त्यति आएको छैन, नभए 10,000, 5,000, 20,000 त्यस्तै गरी आइरहेको थियो। र कविताको उपचारपछि पनि हामीले बारम्बार भिडियोमा भनिरहेछौँ, लामो कुरा सोचिरहेछौँ ऊ, किनभने उसको बुवा नै बेवारिसे रहेछ। बुवाले किनभने निर्दायक बाउले चाहिँ एउटा हस्पिटलमा आफ्नो रगतको मुटुको डल्लालाई छोडेर चाहिँ हस्पिटलबाटै भाग्नु भनेको त्यो बुवा भन्नु कि के भन्नु, अब त्यसलाई तपाईँहरूले पनि यसो विश्लेषण गर्नुहोस् होइन। ऊ चाहिँ 6 वर्ष अगाडि चाहिँ गंगालाल हस्पिटलबाट 6-7 लाख रुपियाँ पैसा लाग्छ कविताको भनेपछि चाहिँ बुवा भागेर अहिलेसम्म सम्पर्कमा छैन र हामीले भिडियोमा बारम्बार पनि भनिरहेको छौँ। र उसको मम्मी छ, तर मम्मी पनि 4-5 थरीको रोगले 2 वर्ष पुरै थलिएर अरू बाँकी 2 वर्ष गरी 4 वर्ष ऊ चाहिँ बिरामी भएर अहिले पनि बिरामी छन्। अब कमाएर ल्याएर यसो बनीबुटो गरेर गिटी सिटी चालेर दाउरा साउरा बोकेर या यस्तै केही मजदुरी गरेर ज्याला मजदुरी कसैको होटलमा भाँडा माझेर कविता र कविताको बहिनी बबितालाई पाल्दै आएको उसको मम्मी पनि अहिले बिरामी छिन्। र उनीहरूको बुवासँग खोज्दै जान पनि उनीहरूको बुवा भएको ठाउँमा उसको जग्गा जमिन जे जस्तो अहिले निसैलेनी भए पनि त्यो पनि छैन, बुवाको टुङ्गै छैन। र यति बिजोग उदयपुरको गाईघाट बस पार्कमा एक ठाउँ कोठा लिएर बसेका यी दुई छोरी एक आमाको बिजोग हामीले देख्न नसकेर भिडियो हामीले उठाएर स्वदेश विदेशबाट सम्पूर्ण सहयोगी मनहरूले सहयोग गरिदिएर अहिले कविताको नयाँ जिन्दगी चाहिँ पाएकी छिन् उनले। किनभने मुटु भनेको एकदम सम्बन्धित चिज हो नि त होइन। र मुटु नै हाम्रो चाहिँ अब ड्यामेज भइसकेपछि जिन्दगीबाट हामी टाढिनु पर्ने हुन्छ होइन।
शरीरको मेन पार्ट।
शरीरको चाहिँ एकदम मेन पार्ट मुटु हो हैन। र त्यो भएको हुनाले उसको यति हामी अहिले चाहिँ खुसी छौँ कि उसको मुटुको सकुशल चाहिँ अपरेसन भयो र गङ्गालालको अल टिम होललाई धेरै धेरै धन्यवाद पनि दिन्छौँ। र विशेष गरी चाहिँ कविताको मुटुको अप्रेसनको लागि चाहिँ हाम्रो नवीन चन्द गौतम डाक्टर सर हुनुहुन्छ, उहाँ र उहाँको टिमलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। सकुशल उसको चाहिँ अपरेसन भएको छ र अब केही समयपछि रिकभर हुँदै अब मलाई लाग्छ 4-5 दिनमा डिस्चार्ज हुन्छ होला। 4-5 दिनपछि डिस्चार्ज भइसकेपछि उसको फेरि एक हप्तापछि फलोअपको लागि बोलाउनु भएको छ। त्यो पनि हामी यहीँ काठमाडौँमै गरेर सकेर मात्र जाने। अब उदयपुर त धेरै लामो बाटो, यहाँदेखि समथिङ गाडीमा हिँड्दाखेरि अहिलेको बर्खाको समय गाचाक गुजुक त्यस्तै बाटोमा जाँदाखेरि झन्डै 10, 11, 12 घन्टा लाग्छ। त्यसपछि हामी उसको बाँकी घर त छैन, त्यही कोठा भए पनि जानुपर्नेछ र कोठामा पनि उसको एक वर्षको भाडा तिर्नु छ हैन। काहीँ सहयोग आयो भने घरबेटीको पनि अलिकति छुट गरेर कोठा पनि तिर्दिएर त्यसपछि उनीहरूको चाहिँ एउटा हामी सबैजना मिल्यौँ, एक एकजनाले एक एक थोप्पा थोप्पा बने जस्तै समुद्र बन्छ भने जस्तै हामीले एक एक इँटा थपिदियौँ भने उसको सानो कटेज, धेरै खर्च नगरिकन सानो कटेज बनाइदिनु पाएदेखि चाहिँ उनीहरूको घाँस बाँस कपास को चाहिँ थोरै सोधिदिनु पाएदेखि उनीहरूको अलिकति राम्रो हुन्थ्यो भन्ने पनि हामीले सोचेका छौँ। र कविताले अब हामी कवितालाई फेरि भेट्न जाँदैछौँ। कविताले के के खान्छिन् त त्यो लिएर जाँदैछौँ। के के खान्छिन् र कति खान्छिन् त्यो पनि तपाईँहरूले भिडियोमा हेर्न सक्नुहुनेछ। र कविता धेरै नै रिकभर हुँदाखेरि हामी आम सम्पूर्ण खुसीले हर्षित भएका छौँ, किनभने अझै हजुरहरू सहयोगी दाता भगवान भएर आउनु भएको छ। हजुरहरूलाई प्रत्येक अपडेट कतिखेर आउँछ र कविताको विषयमा के छ, अहिले वाचन गर्दा पनि कविता सँगसँगै बसेर गर्न पाइएको छैन, हस्पिटलमा छ नि। तर हामीले तपाईँहरूमाझ केही क्लिपहरू कविता कुन अवस्थामा छ भन्ने कुराहरू पनि हामी देखाउँदछौँ र भिडियोलाई लाइक कमेन्ट सेयर गरेर सहयोगी दातासम्म पुर्याइदिन हुन पनि हजुरहरूसँग विनम्र अनुरोध गर्दछु। र हामी जहिले पनि यस्तै यस्तै सरकारले गर्न नसकेको कामहरू पनि हामी गर्दै समाज सेवामा अगाडि बढ्ने मौका हजुरहरूले दिनुभएको छ। हजुरहरूको माया ममता र सबै कुरा हजुरहरूले हामीलाई चाहिँ साथ सपोर्ट गरिदिनु भएको छ, त्यसमा मुरी मुरी धन्यवाद हजुरहरू सबैलाई दिन चाहन्छु। र अहिले हामी अब ढिला नगरिकन फेरि हस्पिटलमा हरेक कुरा त्यहाँ नजिक अब एकजना मात्र कुरुवा भएपछि तलमाथि हिँड्न धेरै गाह्रो हुन्छ। त्यहाँ अब पैसाहरू बुझाउनेदेखि लिएर ब्लड टेस्टहरूदेखि लिएर हरेक कुरा हुन्छ र उसलाई खाना खुवाउनको लागि, खाजा खुवाउनको लागि उसलाई के खान्छ त्यो खुवाउनको लागि चाहिँ हामी जानुपर्ने हुन्छ।
कविता तामाङलाई चाहिँ हामी चाहिँ म आफै श्याम बहादुर भुजेल र हाम्रो दिपिका बहिनी र उसको सानीमा भएर चाहिँ आइसियुबाट चाहिँ सिसियुमा चाहिँ यहाँ बेडमा चाहिँ हामी खाना खुवाइरहेछौँ। र आज चाहिँ मजाले खानाहरू अन्डा सिकुटीदेखि लिएर सब कुरा खान थालेकी छिन्। अब चाँडै रिकभर भएर उज्यालो अनुहार भइरहेको छ कविताको। र हामी हँसाउँदै खुसी बनाउँदै चाहिँ उसलाई चाहिँ खाना खुवाइरहेछौँ तिनजना भएर होइन। हामी एकदमै मेहनतका साथ उसको अपरेसन उपचार सफल रहोस् भन्ने कामना गर्दै हामी चाहिँ अहिले चाहिँ उसको हरेक कुराहरूमा चाहिँ हामीले केयर गरेर हेरिरहेछौँ। र स्वदेश विदेशबाट माया गरेर दर्शकहरूले कविताको लागि धेरै सहयोग गरिदिनु भएको छ। र अहिले कविताले नयाँ जिन्दगी पाएकी छिन्। खाना खुवाउनको लागि हामीले हरेक उसको दुखाइहरू कम हुनको लागि बिस्तारै गफ गर्दै अनि उसलाई मोबाइल खेलाउन दिँदै हरेक कुरा हेर्दै अनि बिस्तारै फकाई फकाई उसको घाउ दुख्छ घरिघरि आइया गर्ने उ गर्ने गर्छ भर्खर अपरेसन भएको हुनाले।
खाऊ न खाऊ नानी, खाऊ त। भोलि मिठो अर्को खाना खाने, अहिले खाऊ, बिस्तारै बिस्तारै खाऊ न। तिम्रो मुख रत्तिन बाँकी छ नि त नानी, खानु खानु ल।
र उसलाई कहाँ कहाँ अब घुमाउन लाने के गर्ने भन्दै उसलाई सान्त्वना दिँदै हामीले चाहिँ यसरी खाना खुवाइरहेछौँ।
त्यहाँ स्याउ पनि ल्याएको छ? छैन होइन? अहिले भरे त्यहाँ स्याउ छ, स्याउ ल्याएर काटेर स्याउ पनि खाने।
यो हो हस्पिटलभित्रको दृश्य।
अरू फलफुल पनि टनक्क के छ खाने। त्यो अलिकति यस्तो क्या दुई चार पाँच ए दुई चार गाँस भए पनि बिस्तारै निल न चामल।
हामी चाहिँ यतिखेर गंगालाल हस्पिटल काठमाडौँको मुटुरोग गंगालाल हस्पिटलभित्र छौँ होइन।
अन्न भनेको अन्न हो कि
आज आइसियुबाट चाहिँ शिशु वार्डमा सारेर खाना खुवाउँदै गरेको दृश्य हो यो।
अन्न खाएपछि अलिकति भित्र हुन्छ नि त, धेरै नखाए पनि।
उसको चाहिँ 6 दिनको आइसियुको बसाइपछि सिसियुमा चाहिँ सरेको आज 6 दिनमा 114 घन्टा चाहिँ ऊ आइसियुमा बसिन् होइन।
कोखाइ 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 अलिकति कविता भात खाइ। ल खाऊ कविता, खाऊ खाऊ खाऊ, टनक्क खानुपर्छ ल, नरिसाइकन खाऊ न
त्यसपछिबाट सिसियुमा बसेपछि चाहिँ उसको अलिकति अब हामी सबैले कहिले खाना, कहिले खाजामा, कहिले फलफुल, कहिले उसले के खान्छन् त्यो लगिदिएपछि ऊ अहिले धेरै नै रिकोभर, ऊ खाना रुचाउन थालेकी छिन्।
कविता, खुसी हुने क्या है छोरी। कविता नानी त यस्तो खुसी हुन्छ नि। अब त रिसाउने त होइन नि त, देऊ न।
तर अलिअलि त्यो भित्र दुखेर घरिघरि ऊ चाहिँ अलिकति अप्ठ्यारो महसुस हुँदो रहेछ।
आलु त खानु हुँदैन, पाक्छ नि। खाऊ
अनि अहिले चाहिँ एकदम खानासाना हामी फकाउँदै फकाउँदै उसको चाहिँ खाना खुवाउनको लागि, उसको खाना बढाउनको लागि चाहिँ हरेक कोसिस गर्दै हामी खुवाइरहेको छौँ।
ल, कोखाइ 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 कोखाइ
अनि यतिखेर चाहिँ उसले खाना पनि राम्ररी खाइरहेको छिन्।
ग्वाम्म खाइ, हाँस्दै खाने ल कविता।
अब हामी उसलाई फलफुल
भाइ आएको हो, काटो काटो भात अनि मलाई त हुने। अब पहिला आउँदैन, म घर गर्छु भनेर आउनु नदिने, पछि फेरि नानी लोकल नानी भनेर त्यो गरिदिने, जा घुमेर पठायो। अब उम्दै नहुने नि हुने आइदिए हुने। हुने आइरहेन
मुखमा छ।
मुखमा छ
छैन। हामी यहाँ आएदेखि दिउँसो पानी पर्दैन कुरै, भात अरूलाई पानी पर्छ त्यसै
म यहाँ यसरी ट्याक्क ट्याक्क पारेर राख्नु
अरूलाई क्यारे 3 दिन 4 दिनमा निकाल्दाखेरि त्यहाँ बिजोग है, बिजोग।
बिहानदेखि अनि पुरै दिमाग लाग्ने।
उसलाई ठिक्क भयो।
घरतिर पनि पढेको पढेको पानी त यता हुने आएदेखि दिउँसो
कवितालाई चाहिँ 6 दिनमा निकाल्दाखेरि एकदम
उहाँ त्यहीँ पानी हाल्नुपर्ने गर्नुपर्ने
पर्दैन कति भात पर्छ, बिहानदेखि
ठिक भयो।
जहाँसम्म लाग्छ डाक्टरहरूले पनि त्यो हाम्रो भिडियो देखेर उसलाई रोकेकै हो क्या, वेट गरेको।
लाग्छ, भात पर्छ, बिहानदेखि लाग्छ।
मलाई जहाँसम्म मैले पहिले भनेको थिएँ आफ्नै छोरी जस्तो सम्झेर गर्नु है यसो यसो भनेको थिएँ नि त, त्यही भएर हो क्या।
बसी बसी न बिराम लागिकन लाग्छ, टाउको दुख्ने लाग्ने, घुम्न पानी पनि मिठो लाग्दैन, जब खाना पनि सुन्ना आउँछ, माया माया रिसाउँछ।
मलाई 100% थाहा भएकै कुरा हो। अरू बच्चाहरू हाम्रो कति तन्दुरुस्त छ, उज्यालो अनुहार छ, हिँड्छ।
सुन्ना हुन्नलाई पानी हालिकन पकाएर लाखाले हुन्न, सुन्ना पानी खाँदैन यहाँ
अब अलिक हिँडाउने कोसिस गर्नुपर्छ अरे, अलिक हुँदै गएपछि तल्लो रुम जाने, माथिल्लो हिँडाउने हो,
तल चौरीतिर जाने हो।
चौरीतिर जाने हो, अनि घुमाउने हो, ल्याउने हो। कवितालाई अड्क्यो दाँतमा, पहिलो त म निकालिदिन्छु।
हस्पिटल
अड्क्यो,
आएकै
गंगालाल।
निक्ल्यो ल, म निकालिदिन्छु।
गंगालाल। मुटुमा अल्सरै हुने रहेछ, मुटु अल्सर गरेर पेटै खाली खाने। प्याज पानी दिए बेलै हाने, तराई फुक्न हानेर उठाइकन फर्काउनु भयो कि
यसरी पानी त्यो त फुक्न भोलि पनि बेला हो, त्यो फुक्न सक्दैन।
काम लाग्नु भयो
अघि डक्टरले भन्दै थियो त, यो र यो फुत फुत माथि निकाल्यो भने चाहिँ अलिक कडा कडा अरे
यो फुक्नुपर्छ एक एक घन्टामा छिटो डिस्चार्ज।
आलेमा जान आउँदैन।
फुक्यो,
केही
केही हुँदैन गर्नु त।
त्यो भयो।
यो
अहिले त एउटा मात्र उठ्छ,
पछि निकाल्छ नि, फुत फुत निकालेपछि चाहिँ
अस्ति यो चाहिँ निकाल्थ्यो अस्ति, यो र
यो निस्किँदैन थियो,
तिम्रो थाहा छ, यो
यो चाहिँ
अहिले यो पनि निस्किँदैन।
तिम्रो थाहा छ कविता, यो निकालेको फुत फुत पारेको टिकटकमा एउटा भिडियो भाइरल भएको छ कविता,
ठुलीले अस्ति पनि
यस्तो फुत फुत यहाँ निकालेको त्यो कम्तीमा पनि 30,000 35,000 हेरेको छ। तिमीले देखेछौ?
यो चाहिँ
देखेको छैन, मैले देखाइदिन्छु ल तिमीलाई। अब अर्को
आइसियुमा कहिले देखाउँछ?
अपरेसन गरेको
अप्रेसन गर्ने बेला कहिले देखाउँछ?
त्यो पनि देखाउँछ अरे, देखाउँदैन नि,
अपरेसन गरेको
त्यहाँ क्या बानी को गर्ने, कोही काम गर्दैन, लेखा लाम गइखाने त जिल्ला
अब त तिमीले हेऱ्यौ म चाहिँ अप्रेसन गर्ने ठाउँमा कसले देखाउँछ भनेको।
गइथेन।
आउँदैन यो। अब फेरि यो तिनवटा बल फुत फुत निकालेको चाहिँ तिम्रो 5 लाखले हेर्ने भिडियो बन्छ।
त्यही त अब घर आने बेरसम्म घर पिट्दैन।
सक्यो पो त।
सक्छ नि, सक्छ नि।
तिनवटा निकाल्यो भने त
अब यो के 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 टन्न खाने अनि त्यहाँबाट सक्छ कविताले।
अलबाट त मग छडिकन हुने भयो नि त, अझै भत्या भन्ने भयो, हाल पर्दैन।
उसको लोकल कुखुराको सुप खाने, झोल खाने, म ल्याइदिन्छु। उहाँ पर थकाली घर खाना घर भन्छ, ए उसमा के अरे नेपाल खाना घर कि के छ त्यहाँ पाउँछ क्या।
हाम्रो हेर्नै के ऊ सरे 1000 रुपियाँ दिहाडी थियो अरे, खेर ल्याएको थियो अरे।
अनि सुपसँग के खाने, भात पनि खाने त्यहाँ, त्यहीँबाट ल्याइदिउँ।
अनि अब पैसा पानी कमाइने अब त पठाओ अरू बाबुको लागि छोरामा पठाउला भनिकन पठाएँ
आज खाना भातको सेटै ल्याइदिन्छु ल, हुन्छ?
त्यो अस्ति गएको त अनि थकालीमा
पैसा गरे सुख पाए हुन्थ्यो रातिबेला।
त्यो होइन, अर्को उहाँ अर्को उहाँ त्यहाँ तिमी र म गएको थियौँ, दिपिका र म चाहिँ गएको, त्यहीँबाट ल्याइदिनु पऱ्यो पिरो नहालिकन।
अनि उनी अब त कमाइ गर्दा होला भने तर यहाँ ती बाबा ती आमा नआउनु हुँदैन भनिकन यहाँ गाउँदाउले भुलिको गरेको भोलि हामीले उनलाई आजदेखि काला गयो केही थियो अरू अरूलाई जान उनी वहाँ कमाउलान्, आफू वहाँ कुलदारी गर्ला, ए यहाँ त उपचार गरौला।
म खाना सेट ल्याइदिन्छु ल। आज लोकल कुखुराको खाना छ, मासु बरु कमै ल्यायो भने सुप टनक्क सुप हान्ने, अनि कविता तन्दुरुस्त हुन्छ।
अनि पैसा उनी हाल्लान् भनेर लाइन भनिकन बस्ने लाइन लाइन ती आमा ती बाबा नआउन्थ्यो भनेर नहुनु न केही मात्र ती आमा आउन् ती बुवा आउन्, एउटा दिन हुने
नेपाल खाना घर भन्ने कि के छ क्या त्यहाँ उसमा, के अरे सुकेधारा नजिक,
ए कहाँ पो रहेछ
गर्ने रहेछ।
त्यहाँबाट म ल्याइदिन्छु। अहिले बाइकमा गएर
त्यो धारा
उतिखेर हुने भएको बेला बेला
त्यहाँ
म खाना सेट ल्याइदिन्छु।
अरू गाडी जाम पैसा थिएन, यहाँ
यहाँबाट अर्डर भएपछि म गर
माछा कति बेला?
केही थै चाहिँ कपडा लत्ता केही थै ननुहाइकन
यहाँबाट अर्डर जे ल्याएर जतिखेर
जतिखेर ल्याए पनि हुन्छ है यहाँ त। ए
केही चाहिँ बाटो
पनि
म तिमीलाई साँझ भएपछि म ठिक्क भएपछि खाना खुवाउने बेला म टक्क ल्याइदिन्छु ल।
बस्यो, भनेर केही आया केही थै भन्नु न त्यहाँ धान खाएर अलिअलि पानी केही थै गरे पैसा आयो, केही थै खान
अनि मजाले आज खाएर आज त कविता त भोलि त यस्तो तन्दुरुस्त हुन्छ नि।
नखाइकन
अनि भोलि अर्को केहीको सुप ल्याइदिन्छु, अर्को अर्को सुपहरू के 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 ल्याएर तिमीलाई जे खान मन लाग्छ त्यही ल्याइदिन्छु म।
पैसा कुमारीले थिए। अनि एउटा बाबु मोबाइल ल्याए, मोबाइल ठुलो अनि पुरानो खाल्या हो,
के के खानु मन लागेको छ सबै दिनु भनेको छ सबै ल्याइदिनु भनेको
नगरे त्यहाँ म चामल
जे खाए पनि हुन्छ भनेछ, नखाने चिज त तिमीलाई भनिहालेछ नि, बार्ने चिज त होइन, त्यो बाहेक अरू सब
नथिए। अब कुमारी गरे एक महिना पनि भइरहेको छैन, 9,000 रुपियाँ दिहाडी ठुलो गरे गर्दै आउँदो गरे अनि ठेका टाङ्रा
नखाने चिज भनेको कुखुराको कलेजो होइन,
कलेजो जेसुकै पनि जेको पनि कलेजो हुँदैन, निगुरो हुँदैन, बन्दा अनि निगुरो हुँदैन,
जेको पनि कलेजो, अनि बन्दा अनि निगुरो अनि अर्को उयो केराको साग के अरे पालङ,
पालङ।
पालङको साग त्यति।
त्यो चाहिँ चाँडा
अनि खोर्सानी अलिक कम, खोर्सानी त हुन त हुन्छ अलिक कम, नभए अरू सबै हुन्छ।
त्यो खोर्सानी भर्सके नखाँदै राम्रो नि।
नखाँदै राम्रो, नभए अरू सब हुन्छ। अनि कवितालाई
खोर्सानी अमिलो पिरो त्यो आफूले बार्नु पर्यो।
हो, त्यही भएर त खतरा खतरा पिरो पिरो खतरा खतरा चिज ल्याइदिने हस्, पिरो बिनाको खतरा खतरा चिज ल्याइदिने हो।
केटी मान्छे डक्टर आयो
यता छिर यता छिर न, तिम्रो पनि अब खोजै।
राजकोट हो त अहिले 1.5 2 वर्ष भइगयो
सिद्धिन आँटेछ र
अब एउटा छ आज चाहिँ कवितालाई एक प्लेट कि के भन्छ यसलाई, सिकुटी, सब एक प्लेट सिकुटी चम्राक चुम्रुक पारिन।
एक प्लेट।
अब जम्मा यति र एउटा सानो छ, एक्सर्साइज पनि भएको छ, दाँतको एक्सर्साइज पनि भएको छ। ए यो त होइन रहेछ, सकियो, यो छैन, टापान टुपुन सकियो। अनि एक प्लेट ऊ पनि खायो, ड्रागन फ्रुट र के अरे खरबुजा, अनि दुईवटा अन्डा पनि खायो। यति खाएपछि त हेप्पी भयो भने घरमा खाना ल्याइदिन्छु, त्यो पनि खतरा खाना है, 400 रुपियाँ सेटको खाना ल्याइदिन्छु ल म। अनि त्यो मिठो हुन्छ नि, कविताले खान्छिन् आजबाट।
ए यसको साथीले के भनेको छ अरे सुनाइदिनु त।
ए साथीले सुनाइदिनु होइन, फोन गर्नु भनेछ।
दिव्या
अहिले मैले फोन गरेको थिएँ क्या,
प्रकृति, ए प्रकृति होइन दिव्या होइन त, त्यसरी नि दिव्या धेरै धेरै सम्झेर।
नमस्ते नमस्ते अङ्कल भनेको थियो क्या।
मेरोमा त छैन कि फोन गरेको थियो र?
ए होइन, तिम्रोमा त हो नि, उयो हो भने त मैले टिकटकमा देखाउने होइन,
मेरोमा पनि छ फोन। तपाईँले त मैले गरेको थिएँ नि त।
मेरो त टिकटकमा मात्र थियो, उसमा थिएन नि त।
टिकटकमा
मेसेज गरेर
तर अनलाइनमा छैन, त्यो स्कुल गएको छ।
घरमा आएको छ, बोलेको म अहिले बोलेको क्या भर्खर। ऊ त्यहाँ के अरे टोइलेट गएको छ, एकछिन आएपछि म गर्छु ल भनेको।
अहिले बोलेको पानी।
अहिले बोलेको अहिले दिनुहोस् त।
यति धेरै माया, यति धेरै माया होइन, छैन अनलाइनै छैन।
आफै खाइदियो।
ए यहाँ पनि कहिले कहिले यहीँ थियो, बोल्नु भ्याइसकेको रहेछ। अनि
कोसँग
अङ्कल बोलेको।
अहिले
कोसँग कोसँग?
यो साथीसँग क्या कविता साथीसँग।
ए म बोलेको
त्यही त
अघि खोजिरहेको थियो।
कविताले खतरा मेसेज गर्छ होला है त यहाँनिर।
मेसेज गर न, कल गर, म अहिले यहाँ भएको छु भन न, अनलाइन आएकोलाई कल गर्छु।
कविते कहिले आउँछु? अस्ति नै अब कविता
भात पकाउँदैछ कि?
भात पकाउँदा चाहिँ लाग्दैन।
अब कविता अपरेसन गरेर आउँछ, राम्रो हुन्छ भनेर अस्ति नै नाचिराखेको
हो र? माया गर्ने साथीहरू त्यस्तै हुन्छ, कति साथीहरू धेरै माया गर्ने हुन्छ नि त, त्यस्तै हुन्छ।
यहाँ एकछिन छुट्दैन हौ यहाँ त।
निष्ठुरीहरू मात्र त्यस्तो हुन्छ। अब तिम्रो अरू त निष्ठुरी रहेछ नि त, बिचरा ऊ माया गर्ने साथी उहाँदेखि यहाँ भेट्न आउन सकेन होइन, ऊ अब टाढा छ, उसको ऊ छ। अब यहीँ नजिक नै तिम्रो कोही पनि
नजिक त भएको त काठमाडौँमा को हुन्छ आफ्नो?
छैन।
छैन।
उसको ऊ छ फुपू, अनि फुपू आउनु परेन।
त्यो फुपू चाहिँ छ भन्थ्यो, कहाँ छ कहाँ
अनि गाउँलेहरू कति आफ्नो इष्टमित्र दाजुभाइ यही काठमाडौँभरि छ, गडारेतिर पो कति छ मलाई थाहा छैन।
ए त्यो।
कोठामा छ, म ल्याइदिन्छु अहिले। हामी चाहिँ कविताको यो चाहिँ पैसा तिरेर उसमा खुल्छ, पैसा तिरेर हामी चाहिँ फेरि यहाँ लिफ्टमा माथि दबाई लिएर जाँदैछौँ। आज चाहिँ कवितालाई आइसियुबाट चाहिँ वार्डमा सारिएछ, इस्युमा, आइसियुबाट इस्यु वार्डमा सारिएछ। अनि यो पैसाहरू बुझाएर, यो कागजपत्र आइसियुको पैसाहरू बुझाएर अनि यहाँ नजिक चाहिँ हामी आउँदैछौँ, जाँदैछौँ।